मेरो त छोरो नि थियो, छोराले 13 पढ्दा पढ्दै यहाँ तम्राकार हाउसमा मोबाइल पसलमा काम गर्थ्यो।
हजुर
गरेर आउँदाखेरिमा यहाँ बाटो काट्दाखेरिमा यहीँ मोटरसाइकलले हानेर मार्थ्यो। अहिले 9 वर्ष लाग्यो।
हजुर हजुर।
तिनैजनालाई पढाउनु त पढाइरहेको थिएँ बाबु, दुःख गरेर मैले। छोरो पढ्दा पढ्दै त्यस्तो भएर गयो। छोरी एउटा 12 पढी 13 पढ्दै थिए, आ नपढ्ने भनेर अहिले अफिसमा जागिर खान्छे यस्तो पसलमा। एउटी छोरी बिहे गरी छोरो पाछ।
हजुरको घर परिवारमा को हुनुहुन्छ नि?
घर त मेरो यहीँ हो है, माइती सिन्धुपाल्चोक। बुढाले अर्की ल्याएर दुःख पाइयो बाबु, के गर्ने भाइ अर्को ल्याएपछि। अनि तँभन्दा म के कम भनेर मैले गरेरै देखाइदिएँ।
हारी हिम्मत।
गरेरै देखाएँ, मैले तले घर पनि बनाएको छु।
ए हजुरले एक तले घर पनि बनाउनु भयो?
उहाँ थलीतिर
अनि के मकै बेचेरै व्यवसायबाट बनाउनु भयो कि? मकै एउटालाई कसरी बेच्नुहुन्छ?
40 रुपियाँ,
40 रुपियाँ।
5 रुपियाँबाट 40।
कति 22 वर्षदेखि यही मकैमै बेचिराख्नु भएको छ?
पहिले त सहयोग हो नि बेच्थेँ, अब अलि सक्दिनँ कि अहिले।
हजुर हजुर, अलि उमेरले पनि दिएन है।
पैसा छ जम्मै छ, पैसा छैन भने कसैले हेर्दैन। यसो ल्याएर दिँदै ठिक भयो, खान सकिएन। यसो कामसाम गरिन्थ्यो, काम गरेर ल्याएर व्यापार गरिन्थ्यो। अनि उनीहरूलाई पढ्न पठाएँ। अब पठाउँदाखेरि आफूले पकाएर राखेको भात पनि खान भ्याइएन, त्यत्तिकै आइयो। हेर्नुहोस्, आनन्दले गर्दा गर्दै नि पैसा छैन मान्छेसित, के तिरेर खाउन् भने त्यही हो बाबु।
हजुर हजुर।
अर्का नोकरी गरेँ, ज्यामी काम गरेँ, मैले घर घरमा दुई घरमा काम गरेर अनि व्यापार लिएर आएर छोरछोरीलाई ल है बाबु पस्केर खाओ भनेर जाउलो बसालिदिन्थेँ। जाउलामा छोराले निमा है बाबु भनेर सिकाउँथे स्टाफ। अब जहाँ गए नि टिपाटिप गर्छ नगरपालिकाले, होइन, गर्ने ठाउँै छैन, गर्दा पनि सक्दैनन्।
नमस्ते दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा फेरि पनि म उपस्थित भएको छु महेन्द्र कार्की। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार आमा, नमस्कार नमस्कार। मकै पाएको आमा?
पाक्यो बाबु,
अनि मकै खानु पर्यो आमा, मकै खानु पर्यो। हामी घुम्दै फिर्दै घुम्दै फिर्दै काठमाडौँको यो कुन ठाउँ भन्छ आमा?
यो रातो हाले अगाडि
ए रातो भाले अगाडि है। हजुर हजुर। अनि आमा, अनि यो मकै बेच्दै हुनुहुन्छ हजुरले, हजुरको घर चाहिँ कहाँ होला आमा? हजुर हजुर।
घर सिन्धुपाल्चोक।
ए सिन्धुपाल्चोक है। अनि यो मकै बेच्न लाग्नु भएको कति भयो काठमाडौँमा?
22-23 वर्ष भयो।
ए 22-23 वर्ष भयो है। हजुरको घर परिवारमा को हुनुहुन्छ नि?
घर त मेरो यहीँ हो है, माइती सिन्धुपाल्चोक। बुढाले अर्की ल्याएर दुःख पाइयो बाबु, के गर्ने भाइ अर्को ल्याएपछि। अनि तँभन्दा म के कम भनेर मैले गरेरै देखाइदिएँ।
हजुर जस्तो हिम्मत हारी हिम्मत।
गरेरै देखाएँ, मैले तले घर पनि बनाएको छु।
ए हजुरले एक तले घर पनि बनाउनु भयो?
उहाँ थलीतिर।
अनि के मकै बेचेरै व्यवसायबाट बनाउनु भयो कि? ए हजुर, ए यही व्यवसायबाट एक तले घर बनाउनु भइसक्यो। हजुरलाई त बहादुरी मान्नु पर्दो रहेछ आमा, हजुरलाई त। अनि हजुरको श्रीमानले अर्को श्रीमती ल्याएर पनि हजुर हिम्मत नहारेर यो अवस्थामा आएर एक तले घर पनि बनाउनु भयो आफ्नो व्यवसाय सुरु गरेर।
हजुर
ए अर्को ल्याएर अर्को ल्याएर बस्नुभयो, त्यसैले हजुरले दुःख पाउनुभयो।
पाएँ बाबु।
ए विगत कति 20 वर्ष, 22-23 वर्ष भइसक्यो। आमा अनि मकै एउटालाई कसरी बेच्नुहुन्छ?
40 रुपियाँ,
40 रुपियाँ।
5 रुपियाँबाट 40।
कति 22 वर्षदेखि यही मकैमै बेचिराख्नु भएको छ तपाईँले। अनि यो घरै बनाई भन्नुभयो, एक तलाको घरै बनाई भन्नुभयो आमा, अनि यही मकैको व्यवसायबाटै हो कि के हो आमा?
काम गरेँ बाबु, अनेक दुःख गरियो नि, छोरछोरी हुर्काई, यस्तै त हो नि काम।
हजुर, मतलब श्रीमानले अर्को श्रीमती ल्याउनु भयो र हजुर एक्लै सङ्घर्ष गरेर यो अवस्थामा पुग्नुभयो।
हजुरलाई मान्नै पर्छ आमा। पक्कै पनि दर्शकबिनहरू हजुरहरूले पनि सिक्नुहुन्छ हाम्रो आमाबाट। एक्लै हिम्मत नहारिकन अगाडि बढ्नु भएर यो सङ्घर्ष, यो मेहनत गरेर एउटा घर पनि काठमाडौँमा बनाइसक्नु भएको छ।
थलीतिर यहाँ होइन, उता जोरपाटी उता थलीमा।
त्यसैले आज पनि हजुर जहाँ भयो नि आमा, काठमाडौँको ठाउँमा भनेको अहिलेको युगमा यति महँगो छ जग्गा घर, तर पनि एक्लै एकजनाको मेहनतले यो सङ्घर्षले हेर्नुहोस् त, आज पनि कतिपय मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? किनकि आज पनि त्यस्तो आफ्नो श्रीमान श्रीमती राम्रो हुँदाहुँदै पनि अर्को श्रीमानले अर्को श्रीमती ल्याएको छ र श्रीमती पनि अर्कासँग गएको छ, धेरै यस्तो भएको छ आमा, उनीहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म त सकेसम्म मिलेर बस होइन, काम गर दुवैजनाले, त्यो भन्छु के, सकेसम्म छुटाम नहोस् होइन,
सकेसम्म मिलेर बस्नु, यति सकेनौ भने अर्कै ल्याइहाल्यो भने हजुरको जस्तो के उपाय दिनुहुन्छ?
मिलेर बस, यस्तै गरी खाओ भन्छु नि, यस्तै मैले गरे जस्तै दुःख गरेर खाओ त्यो भन्छु कि।
हिम्मत नहार, म जस्तै गरी अगाडि बढेर देखाओ होइन? दुनियाँमा एउटाले अर्को ल्याउँछ भने हामी एक्लै पनि जिउन सक्छौँ।
हो
हजुर यही सूचना दिन चाहनुहुन्छ?
हजुर हजुर हो।
हजुरको छोराछोरीहरू कतिजना हुनुहुन्छ अनि?
छोरा छैन छोरी
ए छोरी हुनुहुन्छ? ए अनि छोराछोरीहरूले हजुरलाई सहयोग गर्नु हुँदैन?
पढ्छन्, गर्नु त अब अलिअलि पढाएको छु। एउटी यसो जागिरमा अल्झेकी छ, सरकारी त के पाइथ्यो बाबु, यसो पसलतिर
अनि हजुरको श्रीमानले अर्को श्रीमती ल्याउनु भयो, किन आमा हजुरले राम्रो गर्नुभएको थिएन र हजुरको तर्फबाट कति भयो यस्तो भएको, खास कति भयो, कति समय भयो?
22-23 वर्ष भइसक्यो।
ए 22-23 वर्ष भयो। त्यहाँपछि हजुर आफ्नो कार्यमा लाग्नुभयो, यस्तो काममा लाग्नुभयो है। जीवनलाई कसरी हेर्नुहुन्छ आमाले, कसरी देख्नुहुन्छ आफ्नो अनुभवको आधारमा?
अब अहिले त सुख छ जस्तो लाग्छ।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म 60
60 वर्ष पुगिसक्नुभयो। लगभग 40 वर्षदेखि हजुरको श्रीमानले छाडेर अर्को ल्याउनु भयो मतलब। त्यहाँपछि सङ्घर्ष गरेर हिम्मत जुटाएर आफैले यति मेहनत गरेर परिश्रम गरेर यत्रो प्रगति गर्नुभयो।
पनि यस्तो हुँदो रहेछ भन्ने भयो।
मेहनत गरौँ भन्ने पनि हुँदो रहेछ भन्ने भयो हजुरलाई। पक्कै पनि आजको मान्छेहरूले पनि, आजको युवा युवतीहरूले पनि यो आमाको देखासिकी गरेर केही पाठ सिक्न अत्यन्तै महत्त्वपूर्ण छ। किनकि हरेक पाइला पाइलामा दुःख छ, सङ्घर्ष छ, त्यसको साथसाथै हाम्रो आमाबाट केही मोटिभेसनल केही सिक्न चाहनुहुन्छ होइन आमा?
कुन जम्मैले गरेर खाउन् होइन, नराम्रो काम नगरून्,
नराम्रो काम नगरून्, तर पछि नहटुन्, कसैले दुःख दियो भने हिम्मत हार्नु भएन,
हिम्मत हार्नु हुँदैन, कसरी हुन्छ दुःख लड्नै पर्छ।
लड्नै पर्छ। अनि आमा, अनि यो दिनदिनैको हजुरको व्यवसाय दिनदिनै यही गर्दै आउनु भएको छ, कस्तो यो दिनमा लगभग कति जति कमाउनुहुन्छ यो मकैको व्यवसाय गरेर?
अब ल्या जति 50 गयो भने त्यही 500-600 बस्छ आफूलाई।
हजुर हजुर
ए 50 भन्दा बढी ल्याएको छैन। पहिले त 100 हो नि बेच्थेँ, अब अलि सक्दिनँ कि अहिले
हजुर हजुर, अलि उमेरले पनि दिएन है।
त्यो, अनि त्यही भएर चाहिँ अलिअलि ल्याउँछु।
हजुर हजुर, गरौँ भने नेपालमा नहुने भन्ने केही रहेनछ भन्ने सूचना हामी आमाबाट पाउँछौँ होइन आमा?
हजुर हो, त्यही हो।
मेहनत गरौँ भने नहुने भन्ने छैन। कति एक घोगा बेच्दाखेरि कति फाइदा हुन्छ?
कति फाइदा हुन्छ भन्नु खोइ, अब उहाँ पर्छ 16-17, अनि ल्याउँदा ओर्दा 20 भइहाल्यो, अनि अब दाउरा साउरा गर्दा त्यही 10-15 बस्छ आफूलाई।
हजुर हजुर, 10-15 बस्छ। अवश्य पनि आमा, काम गर्न हिचकिचाउनु हुँदैन, लाज मान्नु हुँदैन। जस्तो पाठ सिक्न पाएँ मैले चाहिँ आमाबाट, किनकि पैसा हरेक पाइला पाइलामा मानिसलाई पैसा चाहिन्छ। हजुर के भन्दै भयो आमा?
जस्तो ठुलो कुरो केही छैन होइन, पैसा छ जम्मै छ, पैसा छैन भने कसैले हेर्दैन,
पैसा छैन भने कसैले पनि हेर्दैन। यो पक्कै पनि अवश्य पनि आमा हो नि, सङ्घर्ष मेहनत गर्नै पर्यो।
मिहिनेत गर्नुपर्छ। भगवान्ले हातखुट्टा त दिएछ नि होइन, खुट्टा दिएछ नि बलियो, अल्छी हुन भएन,
हजुर हजुर, सबैभन्दा ठुलो अल्छी हुनु भएन।
अल्छी हुन भएन,
अल्छी भयो भने काम गर्न सकेन होइन आमा?
गर्नु पर्यो।
काम गर्न सकेन भने पैसा कमाउन पनि पाएन, पैसा नभई केही पनि छैन होइन आमा? के भन्न चाहनुहुन्छ?
छैन छैन, त्यही हो।
मेरो कुरा चाहिँ त्यही हो।
कस्तो विगतमा हिजोका बितेका दिनहरूमा हजुरले कति सङ्घर्ष मेहनत त गर्दै आई भन्नुभयो होइन आमा, के छ?
पहिला खाउँ भने घाँस पनि छोरीहरूलाई यसो ल्याएर दिँदै ठिक भयो, खान सकिएन। यसो कामसाम गरिन्थ्यो, काम गरेर ल्याएर व्यापार गरिन्थ्यो। अनि उनीहरूलाई पढ्न पठाएँ। अब पठाउँदाखेरि आफूले पकाएर राखेको भात पनि खान भ्याइएन, त्यत्तिकै आइयो। अहिले खाउँ भनिन्छ, रुच्दैन, त्यस्तो हो कि
हो, त्यतिखेर खान पाइएन, अहिले खाउँ भन्दाखेरि साथ दिँदैन, त्यो उमेरले होला होइन आमा?
होला बाबु, त्यस्तै हो। दुःख गरे अनुसार हुन्छ,
दुःख गरे अनुसार हुन्छ।
हुन्छ,
दुःख आयो भने नडराउनु होइन, के भन्न चाहनुहुन्छ आमा?
नडराउनु, दुःख आयो भने डराउनु हुन्न।
हजुर,
मलाई नि त दुःखै दुःख थियो, अहिले अलिअलि सुख भएको छ। त्यो दुःख सको थियो र त सुख भयो नि, होइन?
अवश्य पनि आमा, अवश्य पनि। दुःखले नै सिकाउँछ धेरै पाठहरू होइन आमा, अगाडि बढ्नको लागि।
अब त यहाँभन्दा दुःख आउँदैन जस्तो लाग्छ कि।
लाउँदैन जस्तो होला, किनकि दुःखलाई तपाईँले जित्नुभयो नि त आमा होइन, दुःखलाई जित्नुभयो।
जितेँ जितेँ बाबु, जितेँ।
दुःखलाई जित्नु नै सुख प्राप्त गर्नु हो होइन आमा, किनकि जे काम गरे पनि मान्छेलाई हुन्छ।
तपाईँहरूले नि यस्तै गर्नु होला, तपाईँको दिदी बहिनी अथवा बुढी यस्तै गरून् है, दुःखमा यस्तै सहायता गरून्।
हजुर हजुर। अनि आमा, के मैले धेरै मान्छेको यो आवाजबाट धेरै मान्छेबाट सुन्न पाएको छु कि नेपालमा केही पनि हुँदैन, खोइ के गर्ने होला, व्यवसाय पनि केही पनि छैन, केही पनि हुँदैन भनेर मान्छेले भित्रदेखि मनोबलै मारेको छ आमा।
अब व्यवसाय त के छ भन्नु खोइ,
उनीहरूलाई तपाईँ के सूचना दिन चाहनुहुन्छ?
अब गरौँ भने कुरा नि गर्न पाएनन्, बाहिर विदेशै जाउँ भन्छन् के, त्यही हो। अब गरौँ भने कुरा आनन्दले गर्न पाइयो त, हेर्नुहोस् आनन्दले गर्दा गर्दै नि पैसा छैन मान्छेसित, के तिरेर खाउन् भनी त्यही हो बाबु।
हजुर हजुर। तर हजुरले चाहिँ छैन भएको छ भन्न छाड्नु भएन आमा, पक्कै पनि भएरै होला होइन, पुगेको छ अहिलेसम्म राम्रै छ भनिराखेर एउटा चित्त बुझाउनु भएको छ, अथवा त्यति मेहनतबाट चाहिँ आफूले एक तलाको घर पनि बनाउनु भएको छ काठमाडौँमा यो मेहनतबाट। यही आधारमा अहिलेको मान्छेहरूलाई, हाम्रो यो अहिलेको युवा युवतीहरूलाई चाहिँ के तपाईँ के सन्देश दिन चाहनुहुन्छ, कसरी बढ्न चाहनुहुन्छ? किनकि हामीले केही गर्न मन लाग्दैन, खोइ नेपालमा केही हुँदैन भन्ने मात्र छन् क्या आमा, अहिले मनोबल मारिसकेको छ मान्छेले हरेक क्षेत्रमा। दिन चाहनुहुन्छ, के उपाय दिन चाहनुहुन्छ? अघि नै भन्नुभयो।
गरौँ भने कुरा त गर्न सकियो, गर्न पाइयो होइन।
हजुर
अब यहाँभन्दा उता त गर्न गरे पनि गर्ने कुरो छैन, होइन र?
हजुर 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 हजुर।
राम्रै लाउनु पर्यो, तिनीहरूलाई मिठै खान पर्यो भनी
पक्कै पनि भनेपछि उनीहरूको इच्छा बढी भयो आमा, तर मेहनत भएन, यो भन्न खोज्नु भएको आमा? मेहनत बढी गर इच्छालाई घटाउ भन्नुभयो आमा?
हो नि, त्यही हो कुरा चाहिँ।
पक्कै पनि आमाबाट हामीले पाठ सिक्नेछौँ र हामी जीवनमा जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्न चाहन्छौँ, किनकि आमाले एक्लै पनि मेहनत यो सङ्घर्ष गर्दा गर्दै एक्लै पनि आमाले काठमाडौँमा एक तलाको घर बनाइसक्नु भएको छ।
मेरो त छोरो नि थियो, छोराले 13 पढ्दा पढ्दै यहाँ तम्राकार हाउसमा मोबाइल पसलमा काम गर्थ्यो।
हजुर।
गरेर आउँदाखेरिमा यहाँ बाटो काट्दाखेरिमा यहीँ मोटरसाइकलले हानेर मारिदियो।
ए छोरो पनि बित्नुभयो?
सबभन्दा जेठो छोरो अहिले 9 वर्ष लाग्यो।
हजुर हजुर।
तिनैजनालाई पढाउनु त पढाइरहेको थिएँ बाबु, दुःख गरेर मैले। छोरो पढ्दा पढ्दै त्यस्तो भएर गयो। छोरी एउटा 12 पढी 13 पढ्दै थिए, आ नपढ्ने भनेर अहिले अफिसमा जागिर खान्छे यस्तो पसलमा। एउटी छोरी बिहे गरी छोरो पाछ, त्यही हो।
लगभग 22 वर्ष अगाडिदेखि श्रीमानले पनि छाड्नुभयो, त्यो दुःख कष्ट पीडा पनि हजुरले भोग्नुभयो, त्यो दुःखलाई जित्नुभयो। त्यस पछाडि छोरछोरीबाट पनि छोराको अवस्था पनि एक्सिडेन्ट हुनुभयो, त्यता पनि तनावै थियो। कति तनाव थियो होला, कति दुःख थियो होला, कति सङ्घर्ष, कति मेहनत थियो होला। त्यसको साथसाथै पनि तपाईँले अहिले त यो सफलता प्राप्त गर्नुभएको छ। बाहिरबाट अरूले देख्दाखेरि त मकै पोले जस्तो देखिन्छ आमा, तर काठमाडौँमा एक तलाको घर हाम्रो पनि छैन आमा। हामी क्यामेरा बोकेर हिँड्छौँ, तर हजुरले मकै पोलेको देखिन्छ बाहिरबाट, तर पनि एक तलाको घर छ भन्नुभयो। अझै पनि आमा के भन्न चाहनुहुन्छ
राम्रो होस्, राम्रो गरून् होइन, त्यही भन्न चाहन्छु।
आमा? अनि हजुरको 3जना छोराछोरी भन्नुभयो है, यो हजुरले मेहनत गरेरै उनीहरूलाई पढाएर अगाडि बढाउनु भयो आमा?
मैले पढाएँ, अर्का नोकरी गरेँ, ज्यामी काम गरेँ, मैले घर घरमा दुई घरमा काम गरेर अनि व्यापार लिएर आएर छोरछोरीलाई ल है बाबु पस्केर खाओ भनेर जाउलो बसालिदिन्थेँ। जाउलामा छोराले निमा है बाबु भनेर सिकाउँथे स्टप, निमा है बाबु भन्थे, निमाएर सिटी जान्छ अनि यसरी खोल्नुपर्छ भन्थे। अनि त्यो खोलेर अनि छोराले खानिदिन्थ्यो। बहिनीहरूलाई यतै पढ्न हालेको थियो, छोरो चाहिँ अलिक टाढै जान्थ्यो कि।
काठमाडौँको ठाउँमा पक्कै पनि पढाउनलाई त्यति सजिलो नहोला आमा, धेरै खर्च लाग्थ्यो होला। त्यत्रो खर्च आफ्नो छोराछोरीलाई पढाउनलाई कहाँबाट जुटाउनु भयो? कति मेहनत गर्नु?
दिन्छन् बाबु,
हजुर आमा,
दुःख गरे अनुसार दिन्छन्।
दुःख गरे अनुसार दिन्छन्। ल हेर्नुहोस् त, ती तिनजना छोरछोरीलाई आमाले आफ्नै मेहनत गरेर पढाएर अगाडि बढाउनु भयो र अहिले कतिसम्म पढाउनु भयो आमा? अहिले कहाँ हुनुहुन्छ छोराछोरीहरू?
छोरो त बित्यो,
हजुर, छोरो बितो भन्नुभयो, छोरीहरू भन्नुभयो।
छोरी एउटा सतिनगढमा बिहे भएको छ, एउटा बानेश्वर अफिस गइरहेछ।
हजुर, ए एउटा अफिस जानुभएको छ अहिले। भनेपछि छोरीहरूले हजुरलाई हेर्नु पर्दैन खर्चको लागि, इच्छाले दिनुभयो भने ठिक छ, नभए मसँगै छ पैसा ल्याऊ भन्नुहुन्छ उल्टै।
ल्याउ त भन्दै भन्दिनँ,
हजुरले कमाएको छोरीहरूलाई पुगेन भने दिनुहुन्छ बरु, तर माग्नुहुन्न।
छोरीहरूले नि माग्दैन, मन दिन पनि पर्दैन। अब मैले गरुन्जेल मलाई पुग्छ, नसके घरि त्यहाँ है छोरी हो भन्छु।
ए नसके घडीमा। आमा धेरै मेहनतिलो हुनुहुन्छ, घर पनि बनाउनु भयो, दिनदिनै मेहनत गरिराख्नु भएको छ, ब्याङ्क ब्यालेन्सहरू पनि थुपार्नु भयो होला आमाले, आफ्नो लागि सोच गर्नु भएको होला पक्कै पनि आमाले। पक्कै पनि हेर्नुहोस् कस्तो आमा हुनुहुन्छ भने आफ्ना छोराछोरीलाई हुर्काएर बढाएर त्यत्रो पढाएर ठुलो बनाएर र उनीहरूबाट अझै पनि आश गर्नु हुँदैन, उनीहरूलाई दिन चाहनुहुन्छ तर उनीहरूले मलाई देलान् भनेर आश गर्नु हुँदैन। आफ्नो जीवनको सङ्घर्ष अझै पनि मेहनत आफै गर्दै हुनुहुन्छ र उनीहरूलाई मेहनत गर भनेर सिकाउन चाहनुहुन्छ। आमा के भन्न चाहनुहुन्छ अन्तिममा?
के भन्ने बाबु, सबैले मैले गरे जस्तो ए काम छैन के खानु भनेर नबरालुन् होइन।
हजुर हजुर,
अब मैले गरे जस्तै अब मिहिनेत गरेर पनि खाउन्, तर खान्छु भन्दा नि खान सक्ने अवस्था छैन।
खान्छु भन्दा पनि नेपालमा त खान सक्ने वातावरण छैन, त्यस्तो सरकारले बनाएको छैन आमा।
अब जहाँ गए नि टिपाटिप गर्छ नगरपालिकाले होइन, गर्ने ठाउँै छैन, गर्दा पनि सक्दैनन्।
हजुर हजुर, त्यही अवस्थाले अहिले जति पनि मानिसहरूलाई विदेशतिर जानलाई बाध्य भएको छ अवश्य पनि त्यो वातावरणले। तर आमा जस्तै एउटा मनोबललाई उच्च शक्तिशाली बनाएर दुःख कष्ट पीडा जतिसुकै आए पनि म अगाडि बढ्छु, म केही गर्छु भनेर आमा जस्तै गरी देखाउनु पर्यो र काठमाडौँमा एउटा घर पनि बनाउनु पर्यो। आमा जस्तै गरी सङ्घर्ष मेहनत गरेर मकै पोलेर भए पनि आमा जस्तै आमाबाट केही पाठ सिक्नु पर्यो। भनिन्छ नि आमा, बाहिर हारे पनि मैदानमा हारे पनि मनबाट नहार्नु भनिन्छ, यो सत्य हो आमा?
सत्य हो नि त आ भने जस्तो छ नि त।
छ नि सरकारबाट छ, वातावरण मिल्दैन, कानुन त्यस्तै छ, जताततै हेर्ने हो भने नगरपालिकाले पनि हामीलाई यहाँ राम्रोसँग बस्न दिँदैन, दुःख दिन्छ भनेको ठाउँमा राम्रो व्यवसाय चलेको छैन अहिले होइन। त्यो स्थिति एउटा बाहिरको स्थिति, त्यहाँबाट हार्छ मान्छे, अब त्यो हार्नुपर्ने स्थिति छ। तर तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो मनबाट कहिले पनि नहार भन्न चाहनुहुन्छ र अगाडि बढ भन्न चाहनुहुन्छ
म त त्यही भन्छु, त्यस्तै भन्छु म त,
हो आमा?
म चाहिँ त्यही भन्छु, सकेसम्म गरेर खाओ।
सकेसम्म गरेर खाऊ। अवश्य पनि आमा, अन्तिममा अब जाँदा जाँदै हजुरलाई के गीत सङ्गीतहरू केही यस्तो गानाहरू केही पहिला पहिलाको भाकाहरू केही गाउन आउँछ भने गाउनु होला, केही हुन्छ नि त गाउँघरतिर जस्तै पनि हो, ए कुनै कुनै श्लोकहरू भन्ने हुन्छ, के हुन्छ आफ्नो आफ्नो होइन, त्यस्तो केही हजुरलाई अन्तिममा केही भन्न इच्छा छ भने हजुरले गाउन सक्नुहुन्छ है?
सब बिर्सिसक्यो बाबु, आउँदैन, छैन
होइन आमा? छैन।
छैन छैन, सब
हजुरलाई यो व्यवसायमा लागेर यो क्षेत्रमा हजुर अगाडि सफलता हुनुभएको छ आमा, यसको लागि धेरै धेरै धन्यवाद आमा। हामीलाई नि मकै पोल्नु होला, खानेछौँ र अति नै मिठो छ मकै आमा, धेरै धेरै धन्यवाद है आमा।
मिहिनेत गरेर पोलिया छ, नमिठो भयो नि मिठो छ भन्छन्।
अन्तिमसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद। फेरि आगामी दिनहरूमा पनि हामी यस्तै भिडियो तपाईँहरूको माझमा लिएर उपस्थित हुनेछौँ। धेरै धेरै धन्यवाद। हामीलाई सम्झिराख्नुहोला।